दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ CNT 24 hours. पछिल्लो 24 घण्टामा देशभर भएका मुख्य मुख्य समाचारहरूलाई हामी यति बेला समेट्ने गर्दछौँ र आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 5 जनाको मृत्यु भएको छ। पछिल्लो केही दिन यता दैनिक जसो कोरोना संक्रमितको मृत्यु भइरहेको छ। यसै क्रममा बिहिबार 5 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 815 जना नयाँ संक्रमण थपिएका छन्। मन्त्रालयले कुल 4534 नमुना परीक्षण गर्दा उक्त संख्यामा नयाँ संक्रमित थप भएको जानकारी दिएको छ।
महानायक राजेश हमालले गुणस्तरहीन खाना र कपडा बहिष्कार गर्न आह्वान गरेका छन्। उनले खानेकुराको स्रोत पहिचान गर्न नसक्दा स्वास्थ्य सम्बन्धी जटिल समस्या सिर्जना भइरहेको भन्दै सतर्कता अपनाउन पनि आग्रह गरेका छन्। बिहिबार नेपाली उपभोक्ता संरक्षण महासंघको प्रथम राष्ट्रिय महाधिवेशन तथा स्थापना दिवसलाई सम्बोधन गर्दै उनले आधुनिकताको पछाडि दौडिने क्रममा स्वदेशमै उत्पादित खाद्य सामग्रीको प्रयोग कम गर्न थालेको बताएका छन्।
नेकपा एमालेको काठमाडौँ जिल्ला कमिटिले मल अभाव, बढ्दो महँगी र भ्रष्टाचार विरुद्ध बिहिबार राजधानीमा र्याली प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा पार्टीले हस्ताक्षर समेत सङ्कलन गरेको छ। माइतीघरबाट सुरु भएको र्यालीले जिल्ला प्रशासन कार्यालय पुगेर सङ्कलित हस्ताक्षर ज्ञापन पत्र समेत बुझाएको छ।
बझाङको स्थानीय बित्तरचिर गाउँपालिका 1मा रहेको केदार माध्यमिक विद्यालयका छात्रा बेहोस हुन थालेका छन्। आइतबार 7 छात्रा बेहोस भएकामा सोमबार 7 र मङ्गलबार 2 छात्रा बेहोस भएका हुन्। उनीहरूको 2 घण्टापछि होस आएको विद्यालयका प्रधानाध्यापक विष्णु सिंह बोहराले बताए। उनले भने, विद्यार्थी एकपछि अर्को हुँदै बेहोस भए। पहिलो दिन एकजना बेहोस भएपछि लगातार अरू पनि बेहोस हुन थाले। बेहोस भएका सबैलाई घर पठाएर दोस्रो दिन स्वास्थ्य चौकीमा जाँच गराइएको उनले बताएका छन्।
काठमाडौँको रामशाह पथमा रहेको न्याय परिषद सचिवालयमा बिहिबार तोडफोड भएको छ। गोर्खा घर भएका नूर प्रसाद अधिकारीले सचिवालयको केही कम्प्युटर र झ्यालको सिसा तोडफोड गरेको सचिवालयका कर्मचारीले बताएका छन्। जिल्ला अदालत ललितपुरले अधिकारीलाई उपस्थित हुन म्याद जारी गरेको थियो। न्याय परिषदका प्रवक्ता मानबहादुर कार्कीका अनुसार अधिकारी आफूलाई म्याद जारी गर्ने न्यायाधीशलाई कारबाहीको माग लिएर परिषद सचिवालयमा आएका थिए, तर परिषदका कर्मचारीले त्यसरी कारबाही गर्न नमिल्ने बताएपछि उनले तोडफोड गरेका हुन्। तोडफोडबारे थाहा पाएर आएको प्रहरीले अधिकारीलाई नियन्त्रणमा लिएको छ।
कतारमा आयोजना हुने फिफा विश्वकप फुटबल एक दिन अगाडि सार्ने प्रस्ताव पेश भएको छ। सो प्रस्तावसँगै विश्वकप फुटबलको सर्वोच्च निकाय फिफाले पूर्व निर्धारित विश्वकप एक दिन अगाडि सार्नका लागि गृह कार्य सुरु गरेको छ। साउथ अमेरिकन कन्फेडरेसनको विशेष आग्रहमा विश्वकप एक दिन अगाडि सार्नका लागि तयारी थालिएको फिफाले जनाएको छ। जसअनुसार यसअघि नोभेम्बर 21बाट सुरु हुने तय भएको विश्वकप अब नोभेम्बर 20बाटै सुरु हुनेछ। सो निर्णयसँगै उद्घाटन खेलमा आयोजक कतारले इक्वेडरको सामना गर्नेछ।
चलचित्र विकास बोर्डका अध्यक्षमा भुवन केसीको नियुक्ति प्रक्रिया बदरको माग गर्दै बिहिबार सर्वोच्च रिट निवेदनमा दायर भएको छ। विकास बोर्डको अध्यक्षका प्रत्याशी नरेश पौडेल, अरुण प्रधान लगायतले नेपाली केसीको नियुक्ति बदरको माग गर्दै बिहिबार दिउँसो 3 बजे सर्वोच्च अदालतमा रिट निवेदनको दायर भएको हो। रिटमाथि सोमबार पेशी तोकिएको छ। केसीको शैक्षिक योग्यतादेखि उमेरसम्म विवादास्पद देखिएको, उनीहरू विरुद्ध यौन दुर्व्यवहारको मुद्दा अदालतमा विचाराधीन रहेकै अवस्थामा सरकारले विकास बोर्डको अध्यक्षमा नियुक्ति गरेको भन्दै नियुक्ति प्रक्रिया बदर गर्न रिट निवेदनमा माग गरिएको छ।
म्याग्दीमा धान बालीमा गभारो रोगको प्रकोप देखिएको छ। धान बालीमा रोग देखिएपछि किसान चिन्तित बनेका छन्। धान रोप्ने समयमा रासायनिक मलको अभाव भएपछि बिना मल नै रोपाइँ गरेका किसान धानले राम्रोसँग गाभा हाल्न नपाउँदै गभारो रोग लाग्न थालेपछि उत्पादन घट्ने चिन्ताले पिरोलिएका हुन्। जिल्लाको रघुगङ्गा, मङ्गला, मालिका र बेनी नगरपालिकाका लेकाली क्षेत्रमा लगाएको बर्खे धान बालीमा गभारोको प्रकोप देखिन थालेको हो। म्यादीको रघुगङ्गा गाउँपालिकाका किसानले लगाएको धान बालीमा गभारोको प्रकोप देखिन थालेको गाउँपालिकाले जनाएको छ।
प्रदेश लोकसेवा आयोगका पदाधिकारीको पारिश्रमिक सेवा शर्त र सुविधा व्यवस्थापन गर्न बनेको विधेयक प्रमाणीकरण गरिएको छ। कर्णाली प्रदेशका प्रदेश प्रमुख तिलक परियारले आज उक्त विधेयक प्रमाणीकरण गरेका हुन्। प्रदेशसभा सचिवालय कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतले प्रमाणीकरणका लागि प्रदेश प्रमुखको कार्यालयमा यही साउन 22 गते पठाइएको विधेयक नेपालको संविधान धारा 201 उपधारा 2 बमोजिम प्रदेश प्रमुख परियारले प्रमाणीकरण गरेको कार्यालय निमित्त सचिव भीमराजले जानकारी दिए।
नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 2078 र 79मा नाफा व्यापक बढाएको छ। बिजुली छुवावट नियन्त्रण र विद्युत खपत बढ्दा प्राधिकरणको नाफा 16 अर्ब 9 करोड रुपैयाँ पुगेको छ। प्राधिकरणले सार्वजनिक गरेको अपरिष्कृत वित्तीय प्रतिवेदन अनुसार यो नाफा गत आवको 6 अर्ब 10 करोड रुपैयाँको तुलनामा 164% बढी हो।
अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता आगामी पुस 8 गतेबाट गर्ने निर्णय गरेको छ। एन्फा कम्प्लेक्समा बिहिबार बसेको एन्फा कार्य समिति बैठकले ए डिभिजन लिग पुस 8 गतेबाट चैत 4 गतेसम्म गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले सी डिभिजन लिग असोज 1 गतेबाट 30 गतेसम्म गर्ने निर्णय गरेको छ भने बी डिभिजन लिग चाहिँ चैत 6 गतेदेखि 2080 वैशाख 15 गतेसम्म गर्ने निर्णय भएको स्रोतले जानकारी दिएको छ।
पेट्रोलियम ढुवानी व्यवसायले फेरि आन्दोलन घोषणा गरेका छन्। गत 21 साउनदेखि पेट्रोलियम ढुवानी रोक्ने सहितको आन्दोलन घोषणा गरेर फिर्ता लिएको पेट्रोलियम ढुवानी व्यवसायी महासंघले पुनः आन्दोलन घोषणा गरेको हो। निगमले सहमति पालना नगरेपछि व्यवसायीहरू पुनः आन्दोलित हुन बाध्य भएको महासंघले जनाएको छ। महासंघको विज्ञप्तिमा उल्लेख छ, 1 भदौसम्म ढुवानी भाडा वृद्धि नगरिए 2 गतेदेखि अग्रिम ढुवानी अनुमति नलिने र अन्य आन्दोलनका कार्यक्रम गर्ने बताइएको छ।
पछिल्लो समय निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचक बिहिबार पनि गिरावटमै आएको छ। बिहिबार नेप्से परिसूचक 19.6 अङ्कले घटेर 2037.83 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.09 अङ्क घटेको छ भने फ्लो इन्डेक्स 0.83 अङ्क र सेन्सिटिभ फ्लो इन्डेक्स 1.01 अङ्कले घटेको छ। बिहिबार कारोबारमा आएका 223 कम्पनीको 62,98,638 किता सेयर 1 अर्ब 73 करोड 10 लाख 23 हजार रुपैयाँ बराबर सेयर कारोबार भएको छ। नेप्सेसँगै आज कारोबार रकम पनि घटेको छ।
नेपाली राष्ट्रिय फुटबल टिमले आगामी असोजमा बङ्गलादेशसँग मैत्रीपूर्ण फुटबल खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको बिहिबार बसेको कार्यसमिति बैठकले असोज 11 गते नेपाल र बङ्गलादेशको मैत्रीपूर्ण खेल हुने निर्णय भएको जनाएको छ। बैठकमा सहभागी सदस्यले असोज 11 गते खेल हुने जानकारी दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयमा तालाबन्दी नगर्न सरकारवाला सबैलाई आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा नेपाल प्राध्यापक संघले आयोजना गरेको 60औं वार्षिक दिवस हिरक महोत्सव तथा नेपालमा उच्च शिक्षा अवस्था र चुनौती विषय गोष्ठीमा बोल्दै शिक्षा मन्त्री पौडेलले विश्वविद्यालयमा तालाबन्दी नगर्न आग्रह गरेका हुन्।